गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
फ्यान पनि किनेर ल्यायो, बाहिर पानी पनि पर्ला जस्तो छ कि, गर्मी पनि कम होला जस्तो छ कि।
हो, होइन, अब आजबाट त पानी पुरै पर्ने अरे, धेरै मान्छे चाहिँ विस्थापित हुँदैछन् अरे।
त्यही त घाटा लाग्यो नि, 3300को फ्यान किनेर ल्यायो,
होइन, पानी पऱ्यो भने गर्मी नै हुन्छ होला।
गर्मी नै हुन्छ होला है। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, अघि हाम्रो गोपाल प्रसाईजी पनि यही हुनुहुन्छ होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो नि, कुन फ्यान किनेर ल्याउनु भयो भनेर हामी फ्यानको कुरा गर्दैथ्यौँ।
भन्नुहोस्। हजुर हजुर। अँ
उहाँले के भन्नु, मैले बाल्ट्राको फ्यान किनेर ल्याएको के के भन्दै हुनुहुन्थ्यो होइन।
अँ अँ अँ।
मेरो फेसबुकमा ठ्याक्कै बाल्ट्राको फ्यानको एडभर्टिजमेन्ट आयो कि सर। यसरी के हो, गुगलले चाहिँ हाम्रो यो अडियोबाट पनि त्यस्तो त्यो सर्च उयोहरू दिन्छ क्या, मलाई यो छक्क पऱ्यो क्या, मलाई थाहा छैन होइन।
ए
ठ्याक्कै हेर्नुहोस् है, बाल्ट्राको यो फेसबुकमा यस्तो आयो क्या।
ए ए एकदमै।
यसरी हाम्रो अडियो चाहिँ यिनीहरूले सुनेर बस्छन् कि क्या।
अब कति त तपाईँ
यसको विषयमा धेरैजनाले चाहिँ यो भनेका छन् होइन। अब मैले फ्यान सर्च गरेको छैन किन्छु भनेर होइन, अनलाइन किनेको होइन, तर ठ्याक्कै हामी कुरा गर्दै थियौँ, फेसबुकले रेकमेन्डेसनमा के गर्यो, स्पोन्सर एडमा बाल्ट्राको फ्यानको एड देखायो क्या।
सर्च गरेको छैन। एकदमै एकदमै।
Much interesting.
अब कतिले के भन्छन् भन्दा तपाईँको मोबाइल चले पनि नचले पनि अब कति यस्तो एडभान्स चिप्सहरू छ अरे, तपाईँको अफलाइनमा पनि रेकर्ड भइराख्ने, डाटाहरू स्टोर भइराख्ने होइन,
माइक्रोफोन क्यामेराहरू चाहिँ प्रायः युज भइरहेको छ भन्ने कुरा सुनेको थियो होइन, तर आज मैले महसुस गरेँ कि
भन्ने कुरा सुनेको थियो। एकदमै धेरैले भन्थे मलाई, त्यही भएर मैले आजसम्म मोबाइल चलाएकै छैन, कुनै एप्स नै चलाउँदिनँ भन्ने मान्छेहरू पनि मैले फेला पारेको छु कि।
त्यही त अचम्म लाग्यो।
हुनसक्छ कि अब यस्तो टेक्नोलोजी एडभान्स भइसक्यो, एआईको जमाना आइसक्यो होइन, हुनसक्छ। अब हामी त यो सधैँ हामी निगरानीमा छौँ कि, हामी सधैँ निगरानीमा छौँ।
के हो डिजिटल निगरानीमा छौँ। गुगलले चाह्यो भने त हाम्रो सबै कुरा कन्टिन्युसली ट्र्याक गर्न सक्छ होला होइन।
जे जे पनि एकदमै छट्टै
क्यामेरा पनि तपाईँलाई हामीलाई नसोधिकन उसले प्रयोग गर्न सक्छ होला, माइक्रोफोन पनि हामीलाई नसोधिकन प्रयोग गर्न सक्छ होला, किनभने सिस्टम अपरेटिङ नै उसको सिस्टम छ होइन, ओएस नै उसको सिस्टम छ।
प्रयोग नगर एकदमै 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 एकदमै। अँ अँ अँ
वेल ठिकै छ, अब त्यो विषयमा पछि त्यो एउटा ठुलो डिबेट हुन्छ, हामी त्यता नजाउँ।
अँ।
तर हाम्रो नेपालीहरू पनि कम छैनन् नि सर।
केमा?
आजको देख्नु भएन फोटो, सरकारी गाडीमा घाँस हालेर हिँडेको छन् अनिखेरि कम देख्नु भएको छैन फोटो?
ए सरकारी गाडीमा घाँस हालेर
ल हो, तपाईँ पनि अचम्मको मान्छे हुनुहुँदो रहेछ।
सरकारीमा गाडीमा डेटिङ सेटिङ गएको भन्ने कुरा त देखा हो।
डेटिङ गएको त हो, यहाँ हेर्नु न कहाँ
ए घाँसै बोकेर अनि गाई पाले होला नि त मन्त्रालयहरूतिर। अब तपाईँले अस्ति बजेट
ए मन्त्रालयभित्र, यो मन्त्रालयको होइन रहेछ नि त, यो झापातिरको गाडी रहेछ भनेपछि कुनै मेयर साहब सेयर साहब हो कि मैले अहिलेसम्म बुझाएको चाहिँ छैन। तर लुटको धर्म फुपूको श्राद्ध भनेर चाहिँ यही हो भनेर सबले लेख्न थाल्यो कि।
होइन, जे भए पनि गाई पालेर रहेछ, यसलाई त मैले राम्रै माने। गाई पालेर रहेछ, गाईलाई घाँस काटेर ल्याएर चाहिँ दिन खोजेको रहेछ त राम्रै। यो त पशु कल्याणको कुरा पनि भयो होइन, कृषि क्रान्तिकै कुरा पनि भयो।
धेरै राम्रो कुरा है।
अहिलेको बजेटमा कृषिलाई चाहिँ तपाईँको के उ गरिराखेको छ, बजेट छुट्याइराखेको छ, यो राम्रै कुरा हो, राम्रै कुरा।
राम्रो कुरा है,
अब गर्लफ्रेन्ड बोकेर हिँड्नुभन्दा घाँस बोकेर हिँड्नु चाहिँ धेरै राम्रो है मलाई। पूर्वतमा मैले एउटा कुरा गर्लफ्रेन्ड बोकेर हिँड्नु अनि गाडी त्यो त रक्सी खाएर चाहिँ जुदाउनु ठोकाउनु होइन भन्दा त घाँस बोकेर हिँडेको त धेरै राम्रो हो यो त।
सही हो, एकदम सही कुरा। भन्दा त ल ठिक छ, यसलाई मैले पनि एक्सक्युज गरेँ यसलाई होइन।
यसलाई चाहिँ मैले माने है।
आजको विषयवस्तुमा प्रवेश गरौँ सर होइन। बालेन शाहले अझ भनौँ काठमाडौँ महानगरपालिकाले एउटा अपरेसन चलाएको रहेछ। श्रम शोषणमा रहेका, यौन शोषणमा रहेका, विभिन्न शारीरिक शोषणमा रहेका बालबालिकाहरूको चाहिँ काठमाडौँ महानगरपालिकाभित्रबाट उद्धार गर्ने भनेर।
एकदमै।
सायद कुनै पनि पालिका स्तरबाट यो काम भएको मलाई अहिलेसम्म थाहा थिएन, तर काठमाडौँ महानगरपालिकाले यो काम गरेछ। एकदमै धेरै धन्यवाद। इन्ट्रेस्टिङ फ्याक्टहरू बाहिर आयो कि सर,
आइरहेको हो, मैले पनि सुनेको थिएँ हो।
सिंहदरबारकै क्यान्टिनबाट पनि बाल श्रममा लगाइरहेका होइन एकजना बालिकाको उद्धार गरियो भनेर हिजो न्युज आयो। आज एकजना प्रदेश सांसदको घरबाट बालिका उद्धार गरे। हेर्नुहोस् न, बालबालिका जो पढ्ने लेख्ने बेला हुन्छ त्यस्तो गरी श्रममा लगाइएको हुन्छ क्या उनीहरूलाई। प्रत्येक ठुला ठालुको घरमा एउटा बाल श्रम होइन राखिएको हुन्छ क्या।
एकदमै एकदमै।
अझ सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के आयो भने एकजना तपाईँको अपराध अनुसन्धानमै कार्यरत इन्सपेक्टरले चाहिँ 8 वर्षदेखि छोरी बनाउँछु भनेर ल्याएको एकजना 13 वर्षीय नानीलाई चाहिँ 8 वर्षदेखि पटक पटक यौन शोषण गर्दै आएको कुराले पो चित्तै फाट्यो क्या सर।
प्रहरी एकदमै। मैले यो
यो छ नि, यसमा मैले तपाईँलाई सोध्न खोजेको छु, यसको साइकोलोजिकल एस्पेक्ट के हो सर? भनौँ न, एउटा छोरी बनाउँछु भनेर ल्याएको मान्छेले होइन, फेरि उसको घरमा परिवार सबै छ, यो किसिमको हरकत एउटा नर्मल मान्छेले गर्न सक्छ? मतलब त्यो पनि फेरि हेर्नुहोस् है, उसको ब्याकग्राउन्ड भनेको अपराध अनुसन्धानमा संलग्न मान्छे, तर ऊ संलग्न छ चाइल्ड मोलेस्टेसनमा, अझ सेक्सुअल एब्युजमा होइन, भनेपछि उसको मानसिक स्थिति के हो सर? यसको विश्लेषण गरिदिनुहोस् न।
एकदमै। यो अपराध भन्ने कुरा नि, अपराध भन्ने कुरा चाहिँ अपराधी भन्ने कुरा उसको मनस्थिति, उसको बौद्धिकतासँग सम्बन्धित हुँदैन के। पढे लेखेको मान्छेले अपराध गर्दैन, पढे लेखेको मान्छे अथवा जागिरी, सरकारी जागिरी अथवा प्रहरीमा भएको मान्छेले चाहिँ अपराध गर्दैन अथवा पढे लेखेको छ, बुझ्ने छ भन्ने हुँदो रहेनछ क्या।
ए प्रहरीमा भएको मान्छेले नै अपराध गर्न सक्छ
बरु अब बढी अपराध त पढे लेखेको मान्छेले गर्छ, पहुँचमा भएको मान्छेले गर्छ, किनभने त्यो अपराधलाई उसले कसरी चाहिँ तपाईँको ढाल के छोप्ने भन्ने कुरा उसलाई ज्ञान हुन्छ के, शक्तिको दुरुपयोग गर्न सक्छ।
हो र?
धेरै जस्तो अपराध त नि एकदमै एकदमै हो, एकदमै एकदमै एकदमै।
भनेपछि त हुन त यिनीहरूले त्यही ठुलै मान्छेले त अपराध गरिरहेको छ नि होइन, राज्य दोहन गर्ने पनि त अपराधै हो।
त्यो नर्मल मान्छेले सामान्य अपराध गर्छ के, सामान्य अपराध गर्ला, तर गम्भीर जघन्य अपराध भनेको चाहिँ पढे लेखेको, पहुँचमा भएको होइन, पावरमै भएको मान्छेले अब जति ठुलो अपराध त्यति नै ठुलो पावर हुन्छ क्या त्यहाँ।
ए पावरमै भएको मान्छे।
कुरो बुझ्नुभयो है मैले भनेको कुरा। बरु सानो मान्छेले चाहिँ अपराध गर्न, सामान्य मान्छेले अपराध गर्न 10 चोटि सोध्छ, यिनीहरूले सोच्न सोचिकन गर्छन्, ए म अपराध गरेको नि म यो कानुनका यी छिद्रहरू चाहिँ बाट छिर्छु, यसलाई दुरुपयोग गर्छु होइन, योसँग यो व्यक्तिसँग मेरो पहुँच छ, योसँग सेटिङ छ, परिहाल्यो भने म उम्किन सक्छु, अथवा मैसँग प्रशासन छ, अघि त प्रहरीको कुरा गर्नु नि, मैसँग प्रशासन छ, कारवाही गर्ने मै नै हो, अभियोजन गर्ने मै नै हो।
त्यहाँ जाँदाखेरि तपाईँको उद्धार टोली जाँदाखेरि त केही नभएको जस्तो उनले केही उनै गरेन कि रियाक्ट मात्रै नर्मल रियाक्ट गरेर कि।
हो एकदमै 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 राम्रो चाहिँ तपाईँले अघि भन्नुभयो, बालेनले चाहिँ महानगरपालिकाले चाहिँ यो घरेलु कामदारमा भएका बच्चाहरूको
अझ इन्ट्रेस्टिङ फ्याक्ट त के आयो भने जुन यहाँ के के यो संस्थाको नाममा खोल्या हुन्छ नि, यस्ता संस्थाहरूमा पनि धेरै व्यक्तिहरू चाइल्ड एब्युजमा परेका छन् भन्ने कुरा पो आयो त।
कति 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 एकदम एकदमै हो
महानगरपालिकाले गरेको उद्धारमा चाहिँ यस्ता चाइल्ड केयरहरूमै चाहिँ चाइल्ड एब्युज भएको कुरा आयो क्या।
भइरहेको हुन्छ। त्यसलाई नै अखडाको रूपमा मान्छेले प्रयोग गरिरहेका हुँदो रहेछन्। के हुँदो रहेछ भन्दा मैले पनि अब के त्यस्ता चाइल्ड होमहरूमा काम गर्छु, जति पनि डोनेसन लिएर आएका हुन्छन् नि, विदेशीहरू हुन्छन् नि, तिनीहरूको काहीँ न काहीँ मनसाय एब्युज गर्ने नै हुँदो रहेछ कि।
ए डोनेसन ल्याउनेहरूको
डोनेसनहरू त्यो जुन विदेशी सहयोग गर्न भनेर आएका हुन्छन् नि, त्यो आवरणमा के सहयोग गर्ने आवरणमा हो हो
हो र? हो त, एउटाले त उहाँ घरै चाहिँ तपाईँको भाडामा लिएर होइन, यता काभ्रे हो कि सिन्धुपाल्चोकमा हो क्यारे, घरै भाडामा लिएर दुईजना बालकलाई चाहिँ यौन शोषण गरेको कुरा आएको थियो नि, थाहा छ तपाईँलाई?
हो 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 एकदमै एकदमै हो, त्यो धेरै धेरै सुनिएको थियो। अनि मैले पनि देखेको ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ तपाईँको साथी हुनुहुन्छ, चलाउनुहुन्छ, विदेशीले होइन म तेरै होममा बस्छु, मलाई त्यहाँ राख्न भनेर उसले धेरै उसले फोर्स गरेको के।
ए
अनि मैले बुझेँ किन यसले चाहिँ त्यसरी फोर्स गर्छ, त्यहीँ बस्छु भन्छ, मान्दैन भन्दा काहीँ न काहीँ त्यो के छ, त्यो नजिक भयो त एब्युज गर्न सजिलो हुन्छ। त्यो बिल्डिङमा के जहाँ चाहिँ बच्चाहरू बसिरहेका छन्, त्यहाँ बस्न खोज्नेहरू एकदमै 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 हो, त्यस्तो धेरै छन् होइन।
ए यस्ता विदेशीहरूलाई चाहिँ लखेट्नुपर्छ कि
अघि मैले प्रसङ्ग जोड्दै थिएँ।
डलरको नाममा चाहिँ होइन, यसरी उ गर्नु त पाइँदैन
अघि तपाईँले भन्दै त्यो बालनले महानगरपालिकाले चाहिँ कहाँ कहाँ चाहिँ तपाईँको त्यो बालबालिका छन्, घरेलु काममा छन्, तिनीहरूको चाहिँ डेटा राख्ने, अनि यो पनि त्यसरी थाहा पाएको रहेछ नि त, पत्ता लगाएको रहेछ नि त।
होइन बिचरा। त्यो होइन, त्यो होइन रहेछ नि त सर, यो त हटलाइन नम्बर उहाँले राख्नु भएको रहेछ। अनि त्यो बालिकाले कहाँबाट थाहा पाएर त्यो हटलाइन नम्बरमा कल गर्नुभएछ क्या है।
कल गर्ने,
बिचरा हेर्नुहोस् त, एटलिस्ट कसैको नम्बर फोन प्रयोग गरेर उहाँले कल गरे पछाडि अनि तपाईँको सर्च अपरेसनै तपाईँको कन्डक्ट गरेर महानगरपालिकाले उद्धार गरेको रहेछ कि
हेर्नुहोस् त, महानगरपालिकाले अब के के गरिदिनु पर्ने कि, राज्यले गर्नु, गृहमन्त्रीले गर्ने काम होइन।
होइन। होइन, यो अरू अरू कुरा त छोडिदिउँ, तर बालनले यो कुरामा चाहिँ मन छोएछ।
एकदमै एकदमै। अब आज एकदम एकदम ओहो
यो भनेको त मच सेन्सिटिभ इस्यु हो नि सर। जस्तो हेर्दाखेरि सामान्य लाग्छ हामीलाई होइन, यो कुनै ठुलो काम हो जस्तो लाग्दैन। यहाँ तपाईँको बालबालिकाको नाममा मन्त्रालय छ क्या, एउटा बालबालिका तथा समाज कल्याण मन्त्रालय छ, यहाँ बालबालिकाको नाममा सङ्घ संस्थाहरू छन्, एनजिओ आइएनजिओजहरू छन् होइन।
ओहो हो हो मन्त्रालय छ, एनजिओ छन्,
तर काठमाडौँ महानगरपालिकाले गरेको यो कामको लागि चाहिँ बालन शाहलाई दुई हात जोडेर नमस्कार के।
एकदमै एकदमै एकदमै। आज मात्रै तपाईँको समाचार हेर्दै थिएँ मैले, कति छात्रवृत्ति चाहिँ पाइराख्नु भएको छ कि 19,000, हेर्नुहोस् त,
19,000ले देशभरि यसरी कन्डक्ट गर्ने हो भने त तपाईँको 10 लाखले एससी दिँदाखेरि 1 लाखले छात्रवृत्ति पाउँछन्, 10%को हिसाबले पनि
गर्ने हो नि। हो हो भनेपछि यहाँ त तपाईँको सारा मन्त्रालयले गर्ने काम एकजना बालेनले गरिरहेका छन् कि, पुरै मन्त्रालय केन्द्रीय सरकारले गर्ने काम एउटा चाहिँ बालेन सरले। यो त नमुना राज्य भयो क्या काठमाडौँ नगरपालिका भनेर, छुट्टै राज्य भयो त, नमुना राज्य भयो कि।
छुट्टै राज्य भयो है।
कति राम्रो कामहरू शिक्षामा हेर्नुहोस् भनिहालेँ, दुर्व्यवहारमा कति अफिस भएका छन् भन्ने कुरा डेटा म यसो हेर्छु कि म अफिस अगाडि ती नगरपालिकाबाट खटाएको भनेर केटीहरू हिँडिराखेको देख्छु, घर घरमा पसिराखेको देख्छु, के रहेछ भनेर बुझ्दाखेरि त यस्तै यस्तै धेरै प्रोजेक्टहरू चलिरहेको रहेछ क्या।
तपाईँको हेर्नुहोस् अझ त्यो यौन शोषणमा होइन, तपाईँको अझ प्रस्टिट्युसनमा लगायो भने त यस्तै 12-13 वर्षको बालबालिकाहरूलाई अझ त्यो हर्मोन बढाउने औषधिहरू के के दिएर तपाईँको प्रायः यो के मसाज सेन्टरको नाममा, तपाईँको रेस्टुरेन्टको नाममा, खाजाघरको नाममा खोलेका विभिन्न यौन अखडाहरूमा चाहिँ काम लगाउने गरेको त हामीले पटक पटक समाचारमा सुनेका छौँ।
हो एकदमै हो, दिएर इन्जेक्सन दिएर हो नाममा हो एकदमै हो हो एकदमै एकदमै हो,
अब एटलिस्ट तिनीहरू रेस्क्यु त हुने भयो नि जस्तो लाग्छ कि, आशा लाग्यो क्या।
आशा लाग्दो काम हो।
किनभने प्रहरीले त फेरि एक दिन छापा हान्छ होइन, अनि समाचार आउँछ, भोलिपल्ट छुटिसकेका हुन्छन् उनीहरू, फेरि ब्याक टु त्यही पेसामा गइसकेका हुन्छ।
त्यही पुगिरहेका हुन्छन्। हो
एटलिस्ट उनले चाहिँ तिनीहरूको लालन पालन होइन, पोषणको लागि पनि एउटा कोष नै खडा गरेको छ नि सर, थाहा पाउनुभयो?
कसै खराब
एउटा कोषै खडा गरेर उनीहरूलाई सेपरेट एउटा के भन्छ एजुकेसनको लागि होइन, त्यो सेल्टरको लागि व्यवस्था गर्दै रहेछन् क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
त्यो त अब यो नमुनिया राज्य भयो काठमाडौँ महानगरपालिका।
तर के गर्ने सर, फेरि यो पनि नगर भनेर अदालतले स्टे अर्डर दिने हो कि? ऊ हेर्नु न, त्यो स्कुलमा सटर खोलेर रक्सी बेच्नेहरूलाई चाहिँ त्यो नबेच, अब पाइँदैन, स्कुल स्कुल मात्रै हो भनेर बालेनले तालचा लगाइदिएको, अदालतले स्टे अर्डर दियो।
हो एकदमै एकदमै। अब हेर्नुहोस् न, होटल त्यो स्कुलको सटरहरूमा तपाईँले भने जस्तै चना चटपटे, पानीपुरी होइन, कतिमा त तपाईँको त्यो पानपराग, रक्सी, चुरोट होइन, होटल, त्यस्तोमा बढी युज गरेको हामी देख्छौँ क्या।
रक्सी, चुरोट, पानपराग, मेडिकल।
मेडिकल, मोबाइल सोबाइल होइन, यस्तै यस्तै कुराहरू, कस्मेटिकका कुराहरू प्रायः जस्तो त्यसमा चाहिँ त्यो सटरहरू लगाएको हामीले प्रायः देखिरहेका छौँ।
तर स्कुल त हामीले त विदेशतिर पनि देखाएको छौँ होइन, स्कुल भनेको त एउटा स्कुल हुन्छ नि त।
स्कुल हुन्छ,
स्कुलको हाता, स्कुल हाताभित्र तपाईँको के भन्छ गाडी पनि फास्ट चलाउनु मिल्दैन स्कुल हाताभित्र।
व्यापार गर्नु हो हो हो
स्कुल हाताभित्र हर्न पनि बेसखाना बजाउन पाइँदैन।
हो एकदमै हो।
स्कुल हातालाई कति सेक्योर जोन मानिन्छ क्या, तर यहाँ त के को सेक्योर जोन? अब अदालतले स्टे अर्डर दियो, कस्तो अचम्म भने यो देश
यहाँ त कमर्सियल चाहिँ तपाईँको बिल्डिङ जस्तो भयो कि स्कुलहरू अहिले।
व्यवसाय तपाईँको फेरि स्पष्ट ऐनमै लेखिएको रहेछ कि तपाईँको स्कुलको प्रपर्टी व्यवसायमा लगाउन पाइँदैन भनेर, तर अदालतले फेरि स्टे अर्डर दिन्छ सर।
हो, पाइँदैन भनेर।
यो देशको कानुन दैवले जानु भने
अब यो होइन, अदालतको पनि के भएको हो भनेर चाहिँ हेर्न, छानबिन गर्नको लागि पनि समय लाग्छ होइन। त्यसरी बुझौँ हामीले, अदालतलाई पनि नकारात्मक रूपमा नफैलाउँ, के भएको हो त भनेर बुझ्नको लागि पनि त उसलाई त समय दिनु पऱ्यो। अनि भोलि स्टे अर्डर नदिला, त्यहाँ चाहिँ तपाईँको कसैको हानि नोक्सानी भइसकेको हुनसक्छ। त्यही भएर जे छ है अहिले यत्रो दिन त चलिराखेको छ भने
हानि नोक्सानी त बिचरा केही व्यवसायीहरू चाहिँ साँच्चीकै मारमा पर्न लागेका रहेछन्, किनभने अस्ति भर्खरै एग्रिमेन्ट साइन गरेको, अनि अब अहिले महानगरले हस्तक्षेप गर्यो, त्यस पछाडि उनीहरूको लाखौँको लगानी डुब्ने भयो, घरवासविहीन हुने भएपछि।
हो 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 डुब्यो हो, त्यही त्यस्तै नहोस् भनेर पनि
तर यो सिलसिला चाहिँ रोकिनुपर्छ कि अब केही समय टाइम दिएर भए पनि, जस्तो 82 पछाडि चाहिँ कसैलाई पनि रिन्यू नगर्नु भनेर उहाँले उर्दी जारी गर्नुभएको छ।
होइन, तर एकदमै एकदमै हो हो पक्कै हो, किनभने ऐनमा व्यवस्था भइसकेको कार्यान्वयनमा जान्छ ढिलो चाँडो होइन, कार्यान्वयनमा फितलो भएर मात्रै हो,
अब 82 पछाडि चाहिँ सबैको सटर बन्द गर्नुपर्छ कि। होइन, ऐन त यहाँ के के छ नि, कार्यान्वयन नभएर पो गाह्रो छ। नेपालमा जति ऐन त कहीँ रहन्छ,
गाह्रो भएको छ। धेरै कति हो कति कति कानुन कानुन होइन, कति कानुन कानुन सबै लागु हुन्छ, त्यसलाई परिमार्जित गर्दै जाने हो।
कति कानुन कानुन, पञ्चायतदेखिको कानुन सबै लागु हुँदो रहेछ फेरि।
ढड्डी हेर्नु न तपाईँ गएर, ढड्डी हेर्नु, ती सबै कानुन हो नि त। तपाईँको अदालतमा गएर अथवा ल फर्ममा गएर किताबको चाङ हेर्नु न, ती सबै ऐन कानुनहरू हुन्, कति छन् छन्।
तर वास्तविक जनप्रतिनिधि भने त बालेन शाह जस्तो मात्रै लाग्न थाल्यो कि सर मलाई। हुन्छ नि, जस्तो पहिला पहिला अलिअलि चित्त दुखाइ लाग्थ्यो कि कता कता अब त्यो मकै पोलेकाहरूलाई दुर्व्यवहार गरेको देख्दाखेरि होइन, अलि त्यो भनौँ न गरिबहरूको टहरामा चाहिँ डोजर चल्दाखेरि कता कता ठिक होइन कि भन्ने पनि लाग्थ्यो।
लाग्थ्यो
तर पछि अब बिस्तारै बिस्तारै उनीहरू पनि तपाईँको पुनर्स्थापित हुँदै गए होइन, त्यो बिस्तारै बिस्तारै उनीहरूलाई पनि केही न केही त अझ इन्ट्रेस्टिङ कुरा त महानगरपालिकाले त्यसरी विस्थापित भएकाहरूलाई रोजगारी दिइरहेछ अरे, महानगरपालिकामै रोजगारी दिइरहेछ अरे कि।
गए, कति त दिइरहेछ त।
अनि त्यो सुन्दा चाहिँ खुसी पनि लागेर आयो होइन। तर अहिले वास्तविक जनप्रतिनिधि यत्रो तपाईँको 753वटा पालिकामध्ये वास्तविक जनप्रतिनिधि चाहिँ बालेन शाह नै रहेछन्। यो हरेक सेक्टरमा हुन त हर्कले गरिरहेछन्, तर यसरी हरेक सेक्टरमा जनताको दुःख बुझ्ने मान्छे चाहिँ ती रहेछन् जस्तो लाग्यो
भन्ने लाग्यो तपाईँलाई। अब तपाईँ त्यसरी तारिफ गरिराख्दाखेरि तपाईँको हाम्रो दर्शकहरूले पत्याउँदैन क्या तपाईँले भनेको कुरा।
होइन। म कहिले त फेरि कहिले त गाली गरिहाल्छु नि,
अस्ति एकजनाले कमेन्ट गरिरहेको थियो, तपाईँ बालेन शाहको कुरै नगर्नुहोस् भनेर भनेको थियो है तपाईँलाई।
होइन यस्तो त्यही त अस्ति पनि त्यो व्यवसायको कुरा त गरेर त हो नि, त्यहाँ जुन यो तपाईँहरूकै नजिक त रहेछ नि, यो के अरे त्यो एउटा के स्कुल रहेछ नि त, मङ्गलादेवी स्कुल कि के भन्ने रहेछ नि त, त्यहाँनिर भर्खरै के गरेर रहेछ भने एग्रिमेन्ट गरेर रहेछन् नगरपालिकाले नै फेरि रोभरमा होइन, अनि गएर हटाउनुहोस् अब हामी डोजर हान्छौँ भनेपछि त कहाँ लानु सर भनेर धुर धुर भएपछि त्यो गरिबको आँसु त लाग्छ होला भन्ने लाग्यो।
त्यहीँ छ त ठ्याक्कै तपाईँको चाबेलमा छ त स्कुल। हो एकदमै होइन। अब यो तपाईँको नि आँसु भनेर हेर्न थाल्यो भने त्यो स्थिति कहिले पनि बस्दो रहेछ कि, त्यतिकै छोडिदिने हो भएको भए, यथास्थितिमा छोडिदिने हो भने त यहाँ केही पनि बन्दैन कि।
बालेनको के हो सर,
मकै पिन्दाखेरि घुन तपाईँको के हुन्छ, मिसिन्छ भने जस्तै हो कि।
केही मिसिन्छ?
तर मेजर कुरा के हो भन्ने कुरा चाहिँ के कम्प्रोमाइज गर्नुपर्छ देश विकास गर्न, अलिकति क्षति त पक्कै हुन्छ नि त, सबैको क्षति हुनसक्छ।
तपाईँलाई के लाग्छ सर, बालेनको यो जुन कदमहरू छ नि, यो कतै हङ्गर फर पावर हो?
होइन, अब त्यसरी भन्न थाल्यो भने फेरि विकास कसरी हुने हो होइन?
त्यही त होइन, उनले गरेको देख्दाखेरि त
त्यसरी नै हेर्ने। अब यसले पनि अब यसलाई म प्रधानमन्त्री हुन लाग्यो, मन्त्री हुन लाग्यो, अनि त्यस पछाडि यसले यो काम गर्यो, देखावटी गर्यो भन्न थाल्यो भने फेरि कहिले हुन्छ र होइन?
होइन, अब त भन्न थालिसक्यो जनताले त खुलेआम भन्न थालिसक्यो नि होइन, देखावटी त नभनौँ, तर उनले जस भोलि जस्तो हिजो म उसको बारेमा पढ्दै थिएँ कि नेपोलियनको बारेमा, उनले पनि सुरुवातमा चाहिँ केही युद्धहरू लड्दाखेरि चाहिँ त्यस्तै गरी उनलाई चाहिँ तपाईँको एउटा देवत्वकरण गरियो अथवा एउटा चरित्र निर्माण गरियो, त्यो चरित्रकै आधारमा चाहिँ पछि उनले ऊ गर्दाखेरि पनि उनलाई चाहिँ कसैले अब्जेक्सन गरेनन् होइन।
त्यो चाहिँ उनको हङ्गर फर पावर थियो भन्ने कुरा पछि गएर बुझियो, किनभने कतिपय कुराहरू फल्स थिए भन्ने पनि आयो क्या।
बुझियो।
अब त्यो इतिहासले त्यसलाई कस्तो जजमेन्ट गर्छ भन्ने कुरा त हामी अहिले 200 वर्ष पछाडि त्यो हामीले सोच्न सक्दैनौँ, त्यो पनि झन् झन् 200 पनि बेसी वर्ष भइसक्यो।
एकदमै एकदमै।
अब अहिले जुन बालेनले गरिरहेछन् त्यसलाई चाहिँ सिधा हिसाबले हेर्नुपर्दा तपाईँलाई के लाग्छ?
अब हिटलरको त्यो थियो होला, हङ्गर फर पावर थियो होला, केहीको त्यो उनीहरूको नेचरै फरक हुन्छ कि, उनीहरूको चाहिँ तपाईँको काम गराइ शैली होइन, महत्त्वाकाङ्क्षा नै फरक हुन्छ।
हिटलरको त त्यो त हो नि।
तर बालेनको चाहिँ त्यो महत्त्वाकाङ्क्षा हो जस्तो लाग्दैन होइन। अब विश्वमा चाहिँ त्यस्ता नेताहरू, परिवर्तन गर्ने नेताहरू जन्मिन्छन् भने नेपालमा चाहिँ किन नजन्मिने? उता के अरे उसमा मलेसियामा के अरे कहाँ अरे सिङ्गापुरमा को जन्मिए अरे, लिक्वानी जन्मे, अरू अरूतिर जन्मे, मोदी जन्मे होला नि इन्डियामा अथवा कहाँ के जन्मे भने नेपालमा चाहिँ जन्मिनु हुँदैन भन्ने छ र?
ली कुआन you छैन।
जन्मिन्छ नि त। एक युगमा चाहिँ तपाईँको 10 वर्षमा एउटा आशा लाग्दो नेता जन्मिन्छ क्या, यो चाहिँ समयको पनि माग हो।
भनेपछि नेपालको लागि यो युगमै सबैभन्दा बढी आशा लाग्दो नेता चाहिँ बालेन शाह हो।
त्यही त हो, यो 10 वर्ष पछाडि, 10 12 15 20 वर्ष पछाडि तपाईँको पृथ्वीनारायण शाहसँग तुलना गर्न थाले मान्छेले।
तर यस्तो हुन्छ नि सर, अस्ति तपाईँलाई मैले भनेको थिएँ नि, त्यो कुहिएको आलु, एक बोरा आलुमा चाहिँ एउटा कुहिएको आलुलाई राख्यो भने त्यो बोरै कुहिन्छ भन्थे होइन।
अँ अँ अँ
अब भोलि उनले कति सिट ल्याउलान् के ल्याउलान् त्यो आफ्नो ठाउँमा छ।
अँ अँ
अब प्रचण्ड जस्तै बार्गेनिङ गर्न सक्यो भने त प्रधानमन्त्री बन्लान् होइन, नत्र त अब यो कोलिसन गभर्मेन्टमै जानुपर्ने हुन्छ।
अँ
अनि यो कुहिएको आलुको बिचमा गएर फेरि भोलि भोलि कोलिसन गभर्मेन्टमा जाँदाखेरि जसरी रवि लामिछानेलाई सिद्ध्यायो नि, त्यस्तै गरी उनलाई पनि कुहियाउने हुन् कि भन्ने डर लाग्छ भने
एकदमै अँ यस तपाईँको सबै सङ्गतमा सबैको सङ्गतको रङ लाग्दैन के, लाग्दैन।
लाग्दैन?
अब सङ्गत अनुसारको फल भन्छौँ नि, सबैमा त्यो सङ्गत हुँदैन। यदि हुन्थ्यो भने हिलोमाथि नै के गर्छ, कमलको फुल पुग्छ, फुल्छ, तर त्यो हिलो कमलको फुलको पातमा फुलमा आउँदैन के।
त्यही त,
कुरो बुझ्नुभयो नि?
त्यही त, सङ्गतले बिग्रिने भए त म बिग्रिसक्यो तपाईँको सङ्गतले होइन।
सबै सङ्गतले बिग्रिँदैन होइन। र बालेनले त त्यो नकुहियोस् भनेर इन्जेक्सन हानेर जान्छन् के, अब इन्जेक्सन हानेर नकुहिने बनाएर होइन।
अब रवि दाई पनि त उहाँ के भने म केही समय हिलो सफा गर्न जाँदैछु, हिलो सफा गर्न के फोहोर सफा गर्नको लागि हिलोमै जानुपर्छ भन्नुभएको, तर उहाँ हिलोमै गाडिनु भयो, उत्रिन सक्नु भएन नि त।
हो, त्यो सबै उत्रिन्छन् भन्ने पनि होइन। कमल त उत्रिन्छ के, कमल जस्तो हुनु पऱ्यो कि मान्छे। सबैलाई विश्वास अविश्वास गर्ने पनि होइन, सबैलाई विश्वास गर्ने पनि होइन कि। मान्छे हेरेर, उसको क्यारेक्टर हेरेर मात्रै हामीले त्यो सङ्गतको फल।
तर एउटा कुरा होइन, जस्तो समाजको एनालाइसिस होइन, समस्या कहाँ छ भन्ने कुराको वास्तविक पहिचान चाहिँ रविले हिजो पनि भाषण गर्दै गर्दाखेरि समाजमा समस्याहरू कहाँ कहाँ छन् त्यो सबै पहिचान गर्नुपर्छ, त्यो पहिचान गर्ने हामी लागेका छौँ भनेर उहाँले बोल्नु भएको थियो होइन।
एकदमै
तर त्यो समाजको समस्याको पहिचान चाहिँ बालेनले एकदम स्ट्रेट तरिकाले गरिरहनु भएको छ जस्तो लाग्छ कि।
एकदमै हो। बालेन शाह राजनीतिमा आउनुभन्दा अगाडि पनि 5-7 वर्ष रिसर्चै गरेर रहेछ। प्रत्येक वडामा त्यो कार्यालय खोलेको भन्ने कुरा कसैले सुनायो मलाई? 5 वर्षदेखि उनले कार्यालय खोलेर, होइन अगाडि नै खोलेर चाहिँ रिसर्च गरिराखेको थियो अरे, के त्यो समस्या के छ त्यो वडाको भन्ने कुरा चाहिँ मलाई कसले भने हो?
होइन त, कार्यालय त पछि चुनावमा खोले।
उहाँ जित्नुभन्दा अगाडि, चुनावमा लाग्नुभन्दा अगाडि, घोषणा गर्नुभन्दा धेरै अगाडिदेखि नै तपाईँको प्रत्येक वडामा एउटा एउटा कार्यालय खोलेर अथवा सम्पर्क व्यक्ति खोलेर चाहिँ त्यहाँ रिसर्च गरिराखेको अरे भन्ने कुरा पनि सुनेको। र उहाँले पनि भन्नुहुन्थ्यो म रिसर्च तयारीका साथ आएको भनेर चाहिँ भन्नुभएको थियो। र 74को चाहिँ तपाईँको जुन मतदानमा भोट नदिएर म चाहिँ उठ्दैछु भन्ने कुरा चाहिँ उहाँले त्यतिखेरै पोस्ट गरेको कुरा चाहिँ हामीले पछि सुन्यौँ। र के हो भन्दाखेरि उहाँले त प्लान गरेर योजना बनाएरै उहाँ अगाडि बढ्नु हुँदो रहेछ क्या, हचुवाको भरमा होइन रहेछ। र कसरी एउटा चाहिँ त जनप्रतिनिधिले, एउटा मेयरले अथवा एउटा चाहिँ व्यक्तिले चाहिँ कसरी काम गर्दो रहेछ, कसरी योजना बनाउँछ, कसरी प्लान गर्छ र ऊ कसरी सफल हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यहाँ हिजो मात्रै मैले एउटा पोस्ट हेरेको थिएँ कोरियामा, त्यहाँको प्रोफेसरले चाहिँ तपाईँको प्रेजेन्टेसन दिइरहेको थियो बालेनको बारेमा।
कोरियामा
कोरियामा तपाईँले त्यो फोटो म पठाइदिउँला, कोरियामा प्रेजेन्टेसन भइरहेको थियो फोटो राखेर।
हो र, कोरियामा बालेनको बारेमा प्रेजेन्टेसन, वाओ रियली?
एकदम तपाईँ हेर्नु न, तपाईँले थाहा पाउनु भइरहेछ यो कुरा।
मलाई पठाइदिनुहोस् न त्यो, मलाई थाहा थिएन सर।
मैले हिजो हेरेँ, मलाई पनि छक्क लाग्यो। त्यहाँको प्रोफेसरले फेरि कोरियामा है के हो त, काठमाडौँमा चाहिँ कसरी जित्यो एउटा भुइँ मान्छे हो नि त तपाईँको बालेन भनेको, कसरी जित्यो, कसरी उदय भयो एकाएक, अनि कसरी चाहिँ तपाईँको केन्द्रीय सरकारलाई टक्कर दिने भयो।
ए अँ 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 अँ
तपाईँले समाचार सुन्नुभयो कि भएन? त्यहाँ हिजो कालोपत्र गरेको फेरि भत्किँदैछ, सुन्नुभएको छैन समाचारमा?
हो र? अह,
अनलाइनमा आइसकेको छ। बालेनले फेरि त्यो भत्काउने भयो, त्यो तपाईँको न्यु रोडको त्यो तालेको अस्ति नझुक्ने के, झुक्दै नझुक्ने।
त्यही त, झुक्दैन कानुनले त होइन, विदेशमा त ल त्यो ट्रेन्डै छ, तर कानुनले पनि त स्पष्ट तपाईँको स्थानीय निकायलाई त्यो अधिकार दिएको रहेछ त।
अनि हो रहेछ, सही रहेछ त विदेशमा पनि दिएको रहेछ।
यद्यपि उसँग त खालि अनुमति मात्रै लिनुपर्ने रहेछ, उसले गएर त्यहाँ पिच गर्ने त होइन रहेछ त।
त्यो त जुगाको लडाइँ मात्रै रहेछ, यसले नसोधिकन गऱ्यो भन्ने मात्रै रहेछ के।
होइन भने के यो बालेनले चाहिँ त्यो के नागढुङ्गा यो के नौबिसेसँगको सडकमा गएर एकचोटि डोजर हान्नेदेखि त्यहाँ दौडिँदै गएर पिच गर्थ्यो कि सडक विभागले होइन।
पिच गरिहाल्ने सडक विभागले हेर्नु त, एकदम एकदम
कस्तो बिजोग छ हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ? हामी कतिचोटि त्यो अब रात्रिको अवस्थामा यात्रामा कतिचोटि हामी बिजोगमा परेका छौँ। अहिले त तपाईँको झन्डै झन्डै बुटोल पुग्न 28 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो।
एकदमै हो, एकदमै एकदम एकदमै हो, एकदम एकदमै।
त्यहाँ बालेनको डोजर एकचोटि झ्याम झ्याम गएर हानेदेखि अनि सडक विभाग दौडिन्थ्यो होला कि जुङ्गाको लडाइँमा,
त्यही भएर न स्टन्टबाजी छ, न बोलेको छ, न भाषण गरेको छ, न मैले यति गरेँ भनेको छ, न प्रचार गरेको छ।
प्रचार गरे छैन।
के गर्नै पर्दो रहेछ के प्रचार गरे, म माछा पकड्छु हेर्दै जाऊ, चेकलिस्ट छ मसँग भन्नुभयो भने पनि छैन।
कहाँ भने खोलामा बिचरा त्यो हिजो एउटा स्टोरी आएको थियो हेर्नु भने, खोलामा माछा चाहिँ होइन सबै सानसानो माछा मात्रै आयो अरे क्या, किन भनेको ठुलो माछा त्यो सबै रवि दाइले समात्यो।
सब बढिसक्यो। हेर्नुहोस् त, लाजमर्दो। हिजो एकजना आमाले सोध्दै हुन्थ्यो, तपाईँलाई त काण्ड छ नि, के काण्ड के काण्ड? अनि त्यो सहकारी काण्ड। ए त्यो अरूले भनेको कुरा चाहिँ तपाईँ फेरि गरिदिने, त्यो मिडियाले भनेको कुरा तपाईँ फेरि टिपेर त्यही कुरा गर्ने, नयाँ कुरा गर्नुहोस् न, त्यो त मिडियाले भनेको कुरा हो, अरूले भनेको कुरा हो, अरूको पछि नलाग्नुहोस् अरे होइन। अब यस्तो यस्तो छ। अब तपाईँको 4 गते अब के फैसला हुन्छ यो पनि प्रतीक्षाको घडी नै छ।
चार के को?
अब त्यो रविको जुन जुन छ नि, अनि अब त्यो कसरी प्रतिवेदन प्रहरीले पठायो अरे भन्ने कुरा पनि तपाईँले त्यो आयो समाचारमा होइन। अनि प्रतिपक्ष दलले भनेको कुरा सही हो कि? सत्तामा बस्ने अनि सत्तामा बसिसकेपछि कसरी सही छानबिन हुन्छ कि? हुँदै हुँदैन नि। त्यो कुरा त प्रमाणित गरे नि त। के भन्यो अरे भन्दा यो त थाहा नै छैन यो उजुरीको बारेमा भनेर चाहिँ त्यहाँ तपाईँको कास्की कि कहाँको प्रहरीले पठाइदियो अरे, थाहा नै छैन।
कास्की।
यो भएको चाहिँ के रहेछ भन्दा त्यहाँ ऊ अदालतमा जसले ऊ हाल्नुभयो त्यहाँ चाहिँ ठ्याक्कै नम्बर मात्रै, मुद्दाको नम्बर मात्रै तलमाथि परेको रहेछ। यो मुद्दा त या त यहाँ दर्ता नै भएको छैन, यो त फाइलमै छैन भनेर उसले के गर्यो त्यसरी चिठी पठाइदियो। भने हेर्नुहोस्, दुरुपयोग, सत्ताको दुरुपयोग होइन यो, सत्ताको दुरुपयोग हो नि देखिदेखि यस्तो छ। अब कति दिनसम्म लुकिँदैन कि अपराध गरेको हो भने होइन, सधैँ सत्तामा पनि हुँदैन, सधैँ पहुँचमा पनि हुँदैन। त्यही भएर इमान्दारिता
र रवि दाईको पनि हङ्गर फर पावर देखियो होइन, खालि सत्ता र पावरको लागि मात्रै
उहाँको त एकदम त्यो त पक्का हो, त्यो त पक्कै हो, त्यो त स्पष्ट देखिन्छ।
जनताको लागि गर्छु जनताको लागि गर्छु भनेको, तर उहाँले आँटिलो काम त केही गर्नु सक्नु भएन। अब बालेन पनि भोलि गएर त्यस्तै बन्ने हुन् कि भन्ने डर चाहिँ लाग्छ। तर अहिले जसरी उनले सङ्घीय सरकारसँग हठ गरेर एकल रूपले अगाडि बढ्दा चाहिँ होइन यिनले गर्छु भनेका छन्।
होइन फरक छ।
अझ त्यो कमिटमेन्ट त ऊ अस्तिको स्ट्याटसमा पनि देखियो। भोलि कोही साँच्चै नयाँ आउला र तपाईँलाई जेल हाल्ला भनेको देख्दाखेरि चाहिँ साँच्चै नयाँ भनेको बालेन मात्रै हुन् कि जस्तो पनि लाग्छ है।
हो हो
फेरि कता कता फेरि डाउट पनि गर्न मन लाग्छ, फेरि यस्तो भन्यो भने त विरोधी भन्छन् फेरि।
होइन होइन, सबैलाई एउटै नजरले हेर्नु हुँदैन होइन, सबैले एउटै नजरले हेर्नु हुँदैन क्या। रवि लामिछानेको उदय र नि त बालेन शाहको उदय आकाश पातालको फरक छ के, फरक छ नि,
त्यो फेरि पढे लेखाएर मान्छेमा त अलिकति केही न केही फरकै हुन्छ।
पक्का फरक छ के। हो फरकै हुन्छ, पक्कै फरक हुन्छ। अब हेर्नुहोस् त त्यहाँ तपाईँको पुरै पुरानो चाहिँ त्यो हैटिकी के अरे पानीको धारा सुकेर त्यो पुरै पुनर्स्थापना गर्न चाहिँ उ गर्नपट्टि लागेका छन्, सफा गर्न।
साँच्चै शनिबार तपाईँलाई चुले निम्तो है सर, शनिबार चाहिँ हामी हाँडी गाउँ जानुपर्छ, किनभने हाँडी गाउँमा चाहिँ शनिबार नो कार जोन बनाउनु भएको रहेछ। अनि त्यो त्यहाँको विशेष महत्त्व दर्शाउनको लागि त्यहाँ एउटा फेस्टिभल जस्तो पनि आयोजना गरिएको रहेछ होइन, उहाँले स्ट्याटसमा लेख्नु भएको छ।
ए ए
यो हाँडी गाउँको बारेमा म अध्ययन पनि गरिरहेको छु। यहाँ पुस्तक मैले अस्ति तपाईँलाई भनेको थिएँ, मैले यो नेपालका प्राचीन अभिलेखहरू भनेर मैले ल्याएको छु होइन।
ए ए
नेपालका प्राचीन अभिलेखमध्ये हाँडी गाउँमा चाहिँ यो जय बर्माको अभिलेख पनि एकदमै प्राचीन अभिलेखमध्ये एउटा मानिँदो रहेछ।
ए ए हजुर हजुर ए ए ए शनिबारको कुरा रहेछ।
हामी गएर ती अभिलेखहरू कहाँ छन् यसो फोटोसोटो पनि खिच्छौँ होइन। शनिबार चाहिँ तपाईँ हामी एकचोटि जाउँ न सर, त्यहाँ मिठो मिठो खानेकुरा पनि पाइन्छ अरे, बरु अलिअलि पैसा पनि ल्याउनु फेस्टिभल जस्तो स्ट्रिट फुडहरू पनि त्यहाँ खान पाइँदो रहेछ।
ए फेस्टिभलै हो, चन्दा उठाउँला होइन। ए ठिक छ त, धेरै राम्रो त एकदमै एकदम।
हाँडी गाउँको एउटा भिडियो बनाउन मन छ सर,
त्यो फेस्टिभलको त्यहाँको चाहिँ यति भाँडी गाउँ भनेको त धेरै ऐतिहासिक ठाउँ हो नि त, नजिकै पनि छ होइन।
त्यही त तपाईँको अफिस नजिकै पनि हो फेरि होइन।
त्यो साँच्चै नै तपाईँको यो नेवारहरूको काठमाडौँको कल्चर देखिने ठाउँ हो क्या, त्यो टिपिकल ठाउँ हो नि त्यो।
होइन, हाँडी गाउँ भनेको कस्तो ठाउँ रहेछ भने तपाईँको काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यका भन्दा पनि यो पहिला बुढानीलकण्ठमा चाहिँ पुरानो बस्तीहरू थियो भन्ने कथन सुनिन्छ होइन। तर त्यहाँ चाहिँ एउटा ऐतिहासिक दरबार थियो अरे कि, जसलाई चाहिँ एकजना चिनिया यात्रीले पनि वर्णन गरेका छन् भनेर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ। कैलाशकुट भवन होइन, राजा मानदेवले बनाएको कैलाशकुट भवन चाहिँ त्यति बेला दक्षिण एसियाकै सर्वोत्कृष्ट भवन थियो अरे क्या।
ए
चार तला माथिबाट फाउन्टेनहरू आउँथे भनेर उनले वर्णन गरेको छ होइन।
कैलाशकुट हो, त्यो हाँडी गाउँमा बनायो हो।
त्यो हाँडी गाउँमा बनेको थियो, त्यसका अवशेषहरू अहिले पनि त्यहाँ हुन सक्छन् भनेर मलाई अब धेरै पटक भरत जगमजीले भन्नुभएको छ।
ओ
तर यसको विषयमा हाम्रो पुरातात्विक यो के के छ नि, यो पुरातत्व विभाग यिनीहरूले कहिले पनि खोज अनुसन्धान अन्वेषण गरेको छैन।
हो खोजेन खोजेन।
त्यसकारण पनि त्यो एरिया चाहिँ त्यो कैलाशकुट भवन भएको एरिया हुनसक्छ भनेर भन्नुभएको छ कि।
ए
अनि त्यो चाहिँ एउटा के भने गभर्निङ पोइन्ट हो क्या, जस्तो राजधानी भन्छ नि, जस्तो पछि पहिला मानदेवको पालामा राजधानी नै त्यही ठाउँमा हाँडी गाउँमै थियो अरे क्या, त्यहीँबाटै चाहिँ तपाईँको गभर्निङ हुन्थ्यो।
ए
पछि चाहिँ सरेर भक्तपुर, ललितपुर अनि काठमाडौँ त्यसरी फैलेको भन्ने कथन छ होइन।
एकदमै एकदमै एकदमै।
यद्यपि त्यसको विषय पनि हामी अध्ययन गरेर अझै
पक्कै पनि त्यहाँ टिपिकल नै केही छ क्या, भनाइ नै छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेपछि त्यहाँ के थियो होला कि, कस्तो जात्रा थियो होला त्यहाँ, कस्तो कल्चर थियो होला, कसको संस्कृति थियो होला त्यहाँ, धेरै कुराहरू छ क्या त्यहाँ, खोज्नुपर्ने कुरा हो त्यो, ऐतिहासिक कुरा नै हो।
खोज्नुपर्ने कुरा।
ठिक छ, हामी शनिबार जाउँला, बालेनलाई धेरै कुरा थाहा छ है त्यहाँ, हामीले गएर सोध्यौँ भने बालेनले भन्न सक्छन् कहाँ थियो यो कैलाशको दरबार भन्यो भने बालेनले यहीँ थियो भनेर भनिदिन्छन्।
बाल होइन, उनले त भनेकै छन् जहाँ गहना पोखरी कहाँनिर भने अहिले कसको त्यहाँ घर छ अरे कि त्यहाँनिर
ए
घर कि त्यो जुन बाल मन्दिरको जग्गा छ नि, हो त्यो बाल मन्दिरकै जग्गा भएको ठाउँ नजिक होइन, त्यही वरिपरि चाहिँ सीमाङ्कन गर्नुभएको छ कि हाम्रो भरत जङ्गमजीले पहिला गोर्खापत्रमा त्यो आर्टिकल पनि छाप्नु भएको रहेछ।
ए ए
अनि गोर्खापत्रले चाहिँ त्यति बेला त्यो चाहिँ भवन, किनभने त्यहाँ व्यक्तिहरूको त्यो भवन पर्नेलाई त्यो नाम चाहिँ हटाएर पछि यो एरिया भनेर एक्ज्याक्ट नदिकन गर्नुभएको छ। तर उहाँलाई सोध्यो भने अझ धेरै थाहा हुन्छ, उहाँलाई पनि लिएर गयो भने चाहिँ।
पक्कै होला। त्यो सरकारी जग्गाहरू केही छ नि त, त्यो तपाईँको पोखरी छ, त्यस पछाडि यतातिर त तरकारी बजारको चाहिँ क्लबदेखि यतापट्टि पनि खाली जग्गा छ, घुम्नु भएको छैन?
म त धेरै घुमेको छैन, खासै धेरै घुमेको छैन, तर जस्तो एरिया चाहिँ एउटा गभर्निङ ठाउँ हो भन्ने कुरा अब किताबहरू पढेर मात्रै थाहा पाएको मैले त होइन, ऐतिहासिक भिडियोजहरू हेरेर मात्रै।
ए ए थाहा हुन्छ।
अब यद्यपि हामी त्यहाँ जानुपर्छ कि यस्ता कुराहरू चाहिँ। अझ लाजिमपाटमा पनि रहेछ सर, लाजिमपाटमा पनि भेटिएको अर्को शिलालेख रहेछ। तपाईँसँग म धेरै डिबेट गर्थेँ नि त शिलालेखको बारेमा। यहाँ शिलालेखहरू चाहिँ कति कति शताब्दीमा भेटिएका शिलालेखहरू भनेर त्यो छ। लाजिमपाटको पनि एकदमै पुरानो अभिलेखको शिलालेखहरू छ होइन। चाङ्गुनारायणको त हामी गइहाल्यौँ होइन, विष्णु पादुकाको रहेछ, देवपाटनको छ, पशुपतिको छ होइन। यस्ता शिलालेखहरूको अध्ययन अलिकति गर्नुपर्ने छ होइन।
पशुपतिको भइगयो कति एकदमै एकदमै एकदमै।
अब
हो, राज्यले गर्नु पर्थ्यो के, है राज्यले गर्नु पर्थ्यो।
यस्तो राज्यले त आफ्नो ढङ्गले गरेको छ होइन। अब हामी नयाँ भएको काम के त, हामीले पनि इन्ट्रेस्ट, अब जस्तो अब यो त इन्ट्रेस्टको विषय भएर नै मैले ल्याएको हो होइन। अब तर
तर भित्रभित्र बालेनले गरिरहेका छन् जस्तो लाग्छ मलाई,
अब के गरेका छन् हेरौँ, गरेका छन् कि छैनन् होइन।
गरिरहेका छन् जस्तो लाग्छ। किनभने उनको के छ मिसन भन्दाखेरि काठमाडौँ यो लाई चाहिँ ऐतिहासिक सहर बनाउने, सांस्कृतिक सहर बनाउने, फिल्ममा जित्यो नि होइन, अवार्ड पायो नि, थाहा छ तपाईँलाई? यो युनेस्को काठमाडौँ चाहिँ कतिवटा दुईवटा कि केमा परेको थियो, त्यसमा चाहिँ एउटा अवार्ड चाहिँ के अरे फिल्ममा के अरे कल्चरल सिटीको चाहिँ तपाईँको अवार्ड पायो नि त काठमाडौँ महानगरपालिकाले।
कल्चरल सिटीको रूपमा कि फिल्मले चाहिँ
फिल्म के सिटी, कल्चरल फिल्म सिटी कि के को एउटा अवार्ड पाएको छ होइन।
ए कल्चर होला। जस्तो त्यो भनौँ न, लुम्बिनी पनि कुनै समय हामी नेपालीहरूको कसलाई पनि थाहा थिएन क्या लुम्बिनी कहाँ छ भन्ने कुरा। अब लुम्बिनी भन्ने नाम थाहा थियो, तर त्यो बुद्ध जन्मेको ठाउँ हो भन्ने कुरा कति मान्छेलाई थाहै थिएन।
थाहा थिएन।
पछि तपाईँको भारतीय पुरातत्वविदहरू आएर अथवा ब्रिटिस पुरातत्वविदहरू आएर उत्खनन गरिसके पछाडि यो ठाउँमा चाहिँ अशोकको पिल्लर यो हो, यसमा फलानु चिज लेखिएको छ भन्ने कुरा बताएपछि बल्ल दुनियाँले थाहा पायो क्या बुद्धको जन्मभूमि यो हो भनेर होइन। अब त्यस्तै गरी त्यहाँ पनि उत्खनन गर्दाखेरि केही भेटिन्छ कि होइन, तर अब अहिले त्यो सम्भव त छैन, सबैका मान्छे बस्तीहरू बसिसकेका छ।
एकदमै
तर पनि यस्ता पुराना चिजहरू चाहिँ होइन, सब संसारभरि नै पुराना चिजहरू उत्खनन गरेर तपाईँको प्रिजर्भ गरेर राखिन्छ।
एकदमै एकदमै।
तपाईँलाई विडम्बनाको कुरा म एउटा भन्छु, त्यो 5औँ शताब्दीको होला होइन तपाईँको चाङ्गुनारायणको शिलालेख।
चाङ्गुनारायण।
मैले शिलालेख पढ्ने धेरै प्रयास गरेँ, त्यसको स्क्रिप्टहरू त्यो सबै डाउनलोड गरेँ होइन, क कसरी ख कसरी सबै तपाईँको त्यो लिपिहरू सबै डाउनलोड गरेँ, तर प्रश्न पढ्नै सकिँदैन, किनभने ढुङ्गामै पनि तपाईँको त्यो केरमेट भइसकेको छ क्या।
एकदमै।
त्यस्तो पुरानो शिलालेखहरूलाई त अरूहरूले लगेर सङ्ग्रहालयमा राख्छन्, हाम्रो चाहिँ त्यही ठाउँमै भए पनि त्यसलाई सिलबन्दी गरेर एटलिस्ट तपाईँको ग्लासमा चाहिँ त्यसरी राख्न पाएदेखि त्यो त हाम्रो त सम्पदा हुन्थ्यो नि सर है।
एकदमै कति एकदमै एकदमै एकदमै।
भनौँ न तपाईँको त्यो पानीले करोसन हुन्छ नि त, ढुङ्गा हो, ढुङ्गामा त कन्टिन्युस पानीहरू लागिसके पछाडि करोसन हुन्छ, त्यो मेटिँदै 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 जान्छ होइन। कति शिलालेखहरू चाहिँ मेटिएको देखेँ क्या मैले।
एकदमै एकदमै।
अनि जस्तो अब यो पुस्तकमा पनि लेखेका धेरै शिलालेखहरू छन्, त्यो शिलालेख चाहिँ तपाईँको पढ्न सक्ने अवस्थामा छैन क्या। यो चाहिँ राष्ट्रिय अभिलेखालयमा भएको यो शिलालेखहरू हो क्या।
छैनन् है। ए हेर्नु त।
अब यो शिलालेखहरू कोही कोही चाहिँ प्रष्ट बुझ्न सकिन्छ, तर पुराना पुरानाहरू चाहिँ यसरी यो ढुङ्गामै पनि यसरी गएका छन् क्या।
एकदमै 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 एकदमै।
अब तिनीहरूलाई चाहिँ सरकारले प्रिजर्भ गरेर राखिदिनु पर्थ्यो क्या। अब हाम्रो त त्यो प्रि हिस्टोरिक कुराहरू हो क्या, धेरै अगाडिको इतिहास हो नि त, 2000 वर्ष अगाडिको इतिहासहरू पनि हामी सेभ गर्दैनौँ भने हामी अहिले पनि कति मूर्खतापूर्ण काम गरिरहेका छौँ।
भने एकदमै एकदमै।
अब हामी आरोप र प्रत्यारोप गरिरहेका छौँ, फलानुले शिलालेख मेटिदियो, फलानुले ग्राइन्डर लगाइदियो भनिरहेको छौँ होइन। तर सरकारले त्यसलाई सेभ गरेर ठ्याक्कै पुराना कुराहरूलाई चाहिँ राख्नुपर्छ कि, किनभने लिपिको हिसाबले पनि त्यो पुरानो लिपि हो होइन।
एकदमै।
अझ यो त गुप्तकालीन लिपिहरू हो, त्योभन्दा अझ पुरानो लिपिहरू पनि भेटिन सक्छ।
अब एकदम
कुषाणकालीन सम्पदा चाहिँ तपाईँको हामी गएको थियौँ नि त्यो के अरे किच्चक बोध कि के भन्ने ठाउँ, त्यहाँ कुषाणकालीन सम्पदाहरू भेटेको छ।
त्यो उसमा
त्यो भनेको त प्रि हिस्टोरिक कुराहरू क्या नेपालको सन्दर्भमा।
एकदमै एकदमै एकदमै। हाम्रो राज्यले के सोच्यो अथवा आम मान्छेले व्यक्तिले के सोच्छन् भन्दाखेरि विकास भनेको चाहिँ नयाँ नयाँ बन्ने हो, यो पुरानो भन्ने कुरा त सबै कुरा के पनि होइन भन्नेतिर गयो के।
होइन, यी त मिलियन डलरको जस्तो हो नि त यो शिलालेखहरू भनेको त।
तर एकदमै एकदमै कहाँ त्यो तपाईँको यो एकदमै
यो त हाम्रो एसेस्ट हो क्या, हाम्रा पुर्खाले हाम्रो लागि छोडेर गएको एसेस्ट हो क्या।
हो, एकदमै हो, एकदमै एकदमै हो, एकदमै एकदमै एकदमै।
यसलाई चाहिँ सेभ गरेर राख्नुपर्ने, वाटरबाट होइन वेदरबाट यसलाई प्रिजर्भ गर्नुपर्ने जस्तो मलाई लाग्छ कि मेरो पर्सनल भ्यू।
तर विश्वले चाहिँ के बुझ्यो पछिल्लो समय भन्दा विकास भनेको जोगाउनु हो भन्ने कुरा बुझ्यो के। वातावरण जोगाउनुहोस् त्यो विकास हो, हरियाली जोगाउनुहोस् त्यो विकास हो, होइन? आफ्नो चाहिँ संस्कृति जोगाउनुहोस् त्यो विकास होस्, भाषा जोगाउनुहोस्, कल्चर जोगाउनुहोस्, पहिचान जोगाउनुहोस् त्यो विकास हो भनेर बुझ्न थाल्यो कि मान्छेले। तर हामीले चाहिँ के बुझ्यौँ, विनाश गर्नु नै के हो, विकास हो भन्ने कुरा गऱ्यौँ कि। ठुलो बिल्डिङ बनाउनु होइन, त्यो चाहिँ तपाईँको मन्दिरको छेउमा मन्दिरलाई भत्काएर अथवा ऐतिहासिक ठाउँलाई भत्काएर चाहिँ ठुलो बिल्डिङ बनाउनु विकास हो भन्ने कुरा हामीले बुझ्यौँ। तर विश्व जगतले चाहिँ के बुझ्यो, जोगाउनुपर्छ भन्ने कुरा बुझ्यो के। भनेपछि त्यो जोगाउन सक्दाखेरि तपाईँले भन्यो नि त्यहीँसँग हाम्रो साइनो मानवता त्यहीँसँग जोडिएको छ, पहिचान त्यहीँसँग जोडिएको छ, होइन? हामी कसरी विकसित हुँदै आयौँ भन्ने कुरा त्यही जोडिएको छ, संस्कृतिका कुराहरू जोडिएको छ। त्यो लिखित त्यो शिलालेख मात्रै अक्षर मात्रै होइन नि त त्यो। तर हामीले के बुझ्यौँ, त्यो ढुङ्गा र अक्षर मात्रै बुझ्यौँ के, त्योभन्दादेखि बाहेक अरू हामीले केही पनि बुझ्न सक्दैनौँ।
यसले त हाम्रो इतिहास बताउँछ क्या।
एकदमै हो, हो, एकदमै
भोलिको पुस्ताले पनि यसलाई पढ्न सक्छ नि त। आजको पुस्ताले जस्तो हिजोको पुस्ताले कुन रूपले त्यसलाई पढ्यो र कुन रूपले बुझ्यो, आजको पुस्ताले त्यसलाई फरक रूपले पढ्छ र फरक रूपले बुझ्छ क्या।
बुझ्यो, एकदमै हो, एकदमै
म त्यसमा चाहिँ प्रश्न छु क्या। हिजो अस्ति एकजना डाक्टर साहब पनि उफ्रिँदै हुनुहुन्थ्यो, यो ढुङ्गामा यस्तो लेखिया छ, ल हिँड त्यहीँ गएर हेर भन्नुहुन्छ।
हो,
मैले पुरै शिलालेख पढेँ होइन, र अनुवाद पनि पढेँ। अनुवादमा पनि त्यो छैन होइन, तर उहाँले कहाँबाट पढ्नुभयो, कसरी त्यो पढ्छन्, म छक्क पर्छु होइन। लेखेको शब्द एउटा छ, उहाँहरूको अनुवाद फरक छ क्या,
फरक फरक छ। हो, अनुवाद त आफ्नो हिसाबले आफ्नो स्वाद अनुसार गर्ने पनि हुन्छन् कति मान्छे, होइन?
स्वाद अनुसारको अनुवाद हुँदो रहेछ। अनि यो त आगामी पुस्ताले त हेर्छ होला नि त, यसलाई त विश्लेषण गर्छ होला, उसले बुझ्छ होला। अनि यिनीहरूलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्थ्यो भने होइन धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ।
एकदमै एकदमै। त्यो कतिले भन्छ नि बाहिरबाट आउनेले चाहिँ तपाईँको गीताको आफ्नै स्वाद अनुसार चाहिँ के गरेका छन्, गीता के भन्ने गीता पाइन्छ नि फेरिमा आफ्नै।
त्यहाँ के कृष्ण र के जिजस क्राइस्ट एउटै हुन् भन्ने छ, कता कता अझ के अरे अल्लाह र ऊ पनि एउटै हुन् भन्ने पनि कता देखिरहेको थिएँ मैले, के के हो।
हो, एकदमै हो, हो, एउटै एउटै हो भन्ने।
हुन त देवता सबै एक्लै एक्लै।
हो, त्यही भएर एकदमै त्यो सबै क्षयीकरण हो कि, हामी बुझ्दैनौँ त्यो कुरा, क्षयीकरण भइरहेको छ भन्ने कुराहरू नबुझेर पनि यस्तो भएको हो। खै
साँच्चै देउता देउता चाहिँ झगडा गर्छन् कि गर्दैन होला सर?
देउता देउता त तपाईँको देउता भनेकै के हो भन्दाखेरि
जस्तो होइन, अब अल्लाह पनि होलान्, जिजस पनि होलान् होइन, अब अर्को के जेहोवाज विटनेसको के जेहोवा भन्ने पनि होलान्, हाम्रो अब राम होइन कृष्ण ब्रह्मा विष्णु महेश्वर झगडा गर्छन् कि गर्दैन होला माथि?
अब त्यो त हामीले हाम्रो कथामा हेर्दाखेरि पनि नि पढ्छौँ नि त हामी, धेरै कथा छ हाम्रो हिन्दू दर्शनमा त। त्यो दर्शनमा त झगडा गरेको, विवाद गरेको, टक्कर गरेको, एकले अर्कालाई घात गरेको भन्ने कुरा त त्यति सुनिँदैन कि के हो, कि पढिन्छ कथामा?
हाम्रो कथामा त अरू
जाल जेल गरेको सुनिन्छ? मैले त्यो त्यति कथा पढ्दिनँ होइन। अब त्यो छ कथामा त्यो भने त झगडै गरे, एउटाले चाहिँ झ्याल गरेको, अर्कोले झ्याल गरेको।
होइन, अब त्यति बेला त के गरे गर्यो, अहिले चाहिँ के गर्दै होला भनेको अहिले हामी जसरी झगडा गरिरहेछौँ नि त्यति बेला चाहिँ झगडा गर्छ कि गर्दैन, अहिले चाहिँ झगडा गरेका छन् कि छैनन् होला भन्ने मात्रै हो।
ए होइन त, होइन अहिले त्यतिखेरका ती देउता अहिले नेपालमा पृथ्वीमा आउने भने त कहाँ देउता हुन्छन् त तिनीहरू, त्यो त नेता भन्छन् होइन, कहाँ देउता भन्छन् र होइन, त्यो त देउता नै हुँदैनन् अहिले आयो भने त।
पृथ्वीमा अहिले आयो भने कति समय छ तपाईँसँग?
होइन के विषय ठिक छ, 5-10 मिनट बाँकी छ।
5-10 मिनट छ त अझै? 5-10 मिनट छ। जस्तो एउटा छ नि थेगो क्या, अहिले चाहिँ सारा देश लाउड लाग्यो भन्ने थेगो छ नि। अनि म अलिकति यो के वर्ल्ड वारको होइन त्योभन्दा अगाडिका कुराहरू होइन, फ्रेन्च रेभोल्युसनका कुराहरू अलिअलि अलिअलि हेर्दै थिएँ कि, अब पढ्ने बेलामा गुचा खेल्न गयो भने अहिले अलिअलि हेर्दै थिएँ कि म होइन। अनि रुचि बढाएको छ कि त्यति बेला चाहिँ तपाईँको नेपालबाट नि, यो अहिले गिरिबन्धुको विषयमा पनि त्यो भिडियो बनाउनु भएको छ कि हाम्रो साथीहरूले, नेपालबाट त्यति बेला पनि विदेश जाँदो रहेछन् क्या।
रुचि बढाएको छ।
कहाँ जाँदो रहेछन् भन्दाखेरि आसाममा, नागाल्यान्डमा, म्यानमार भनेको बर्मामा होइन, अनि तपाईँको भुटानतिर, त्यो सबै बसाइ सरेर त्यो इम्प्लोइमेन्टको लागि त्यसरी जाँदो रहेछन् क्या। मैले यो सप्तरीमै त हो नि सोल्टी बजार जाँदाखेरि चाहिँ हाम्रो एकजना हजुरबा हुनुहुन्छ कि, मावलीको, उहाँले के भन्नुहुन्थ्यो नि, नागाल्यान्डमा चाहिँ उहाँहरू गाई हेर्ने काम गर्नको लागि, गाई चराउनको लागि जानुहुन्थ्यो अरे होइन।
हो, गाई हेर्न जाने।
अनि त्यही नागाल्यान्डबाट कमाएर ल्याएको पैसाले चाहिँ उहाँहरू त्यहाँ झोडा फारेर बस्नु भएको हो भनेर उहाँले भन्नुभएको छ।
त्यहाँदेखि फेरि बस्नु भयो। हो।
महेन्द्रको पालामा चाहिँ त्यो झोडा फाड्न त्यहाँ लगाइएको थियो, अनि त्यहाँ हामी बसेको, अनि यो सोल्टी बजार भन्ने बजारै हामीले बनाएको हो भन्नुहुन्थ्यो क्या।
एकदमै, हो,
त्यति बेला पनि इम्प्लोइमेन्टको लागि मानिस त्यसरी जाँदो रहेछन्।
एकदमै।
त्योभन्दा अझ अगाडिको कुरा गर्ने हो भने त तपाईँको यहाँ हामी कसरी आयौँ यो ठाउँमा होइन, अब तपाईँको हामी आर्यन मुलका पनि छौँ, मङ्गोलियन मुलका पनि छौँ। कोही पनि मान्छेहरू एक ठाउँमा बस्दैन क्या। मान्छेलाई आफ्नो ठाउँप्रति एट्याचमेन्ट चाहिँ हुन्छ, तर प्रि हिस्टोरिक एरादेखि अहिलेसम्म हामी हेर्ने हो भने पटक पटक मान्छेहरू माइग्रेट गरिरहेको छ क्या।
एकदमै एकदमै।
चाहे त्यो रिलिजियस कारणले होस्, चाहे त्यो सोसियल कारणले होस् होइन, चाहे त्यो कल्चरल कारणले होस्, मानिसहरू माइग्रेसन भइरहेको हुन्छ कि त्यो अपर्च्युनिटी जहाँ हुन्छ नि, बेस्ट क्लाइमेट, बेस्ट हावापानी, बेस्ट के तपाईँको रिलिजियस एटमोस्फियर होइन, त्यो सबै खोज्दै मानिसहरू माइग्रेट चाहिँ भइरहेको हुन्छ कि।
एकदमै एकदमै।
आज पनि मान्छेहरू किन सबै माइग्रेट भइरहेछन् भन्दाखेरि तपाईँको हाम्रो नेपालको मात्रै माइग्रेट भएको त होइन रहेछ। हाम्रो नेपालको पनि कति सङ्ख्याले चाहिँ तपाईँको आइरहेको थियो नेपालको नागरिकता त्यागे भनेर।
त्यागेको।
भारतको त झन् 2 लाख कति हजारले पो नागरिकता त्यागेको रहेछ। अब त्यहाँ त फेरि 145 करोडमा 2 लाखले त्याग्नु भने त त्यो नगन्य सङ्ख्या हो, तर पनि त्यहाँबाट पनि मान्छेहरू गइरहेछन् क्या। त्यो त लिगल्ली नागरिकता त्याग्ने त्यति भए, तर माइग्रेट हुने त्यहाँ पनि लाखौँको सङ्ख्यामा छन् क्या।
एकदमै एकदमै। एकदम।
इभन चाइनाको मान्छेहरू पनि लाखौँ छन्। अस्ट्रेलिया तपाईँ जानुभयो भने सबभन्दा धेरै चाइनिजै देख्नुहुन्छ कि, अमेरिका जानुभयो भने तपाईँ चाइनिजै धेरै देख्नुहुन्छ। भनेपछि त्यस्तो धेरै छ होइन।
एकदमै
अब अहिले हामी भनिरहेको हुन्छौँ नि, एक हिसाबले हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनौँ, देशलाई देश जस्तो बनाउन सकेनौँ, त्यो त छ। तर इतिहासदेखि नै मान्छे माइग्रेट हुने प्रचलन चाहिँ सदा रहेछ भन्न खोजेँ कि।
एकदमै एकदमै। अब के अहिले नागाल्यान्डको कुरा गर्नुभयो, त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि केटा त्यहाँ गयो भने फर्केर आउने सम्भावना चाहिँ कमै हुन्छ अरे क्या। त्यहाँ घर ज्वाइँ राखेर होइन, भाडा माझेर उहाँलाई सरलाई थाहा छ, धेरै धेरै बेपत्ता भएका पनि छन्,
हो र? हो र? हो त गोपाल सर, साँच्चै हो नागाल्यान्डमा?
अब त्यो पछि कुरा गरौँला।
धेरै बेपत्ता धेरै
भन्नु न अलिकति थोरै होइन, नत्र गोपाल सर तपाईँ र हामी दौडिहाल्नु पऱ्यो कि।
हो। त्यहाँ चाहिँ के हुन्छ भने
त्यस्तो होइन, अलिकति फ्री सोसाइटी हो।
ए फ्री सोसाइटी हो? ए गोपाल सर, अनि तपाईँ के हेरेर बसिरहेको त?
त्यो केटीले जे भन्यो त्यही चल्ने
स्त्री प्रधान समाज हो।
ए स्त्री प्रधान सर।
समाज हो त्यो, स्त्री प्रधान
हुन त फेरि यो हाम्रो भूगोल छ नि, यो के भन्छ यसलाई, जम्बुद्वीप, यो एरियामा तपाईँको होल यो भारत एरियामा चाहिँ पहिला पहिला स्त्री प्रधान समाजै रहेछ क्या।
नै थियो। हो।
त्यो जुन यो भेटियो नि हडप्पा सभ्यता, त्यहाँ चाहिँ स्त्री प्रधान समाज थियो भन्ने कुरा चाहिँ मान्छेहरू गर्छन् कि होइन?
स्त्री प्रधान समाज हो, खुल्ला समाज हो।
त्यो त्यही भएर हामीलाई भन्थे कि हाम्रो बुवा आमाहरूले पनि भन्थे, यसलाई लगेर नागाल्यान्ड लगेर छोडिदिनुपर्छ, यो बिग्रियो भन्थ्यो कि।
हो र?
पहिले पहिले मलाई त होइन, म त सानै थिएँ कि, अरूलाई धेरै जान्थे र नि हराए अरे, कहाँ गएको अरे, आएन अरे, 10 वर्ष भयो अरे, 20 वर्ष भयो अरे, कहाँ गयो भने ए त्यो पक्कै नागाल्यान्ड पुगेको हुनुपर्छ, समातेर राख्यो त्यसलाई भन्ने कुराहरू गर्थे तराईमा होइन।
हो र? भनेपछि अब तपाईँ हराउनु भयो भने चाहिँ म नागाल्यान्डै गएर खोजेँ नि हो।
त्यही सम्झी हुन्छ होइन। अब एउटा त्यो कुरा भयो। अर्को तपाईँको यो के हो भन्दा नि, त्यतिखेर पनि त्यो मुना मदनमा हेर्नु न, मदन चाहिँ लासा गएको होइन, भोट गएको होइन र, कमाउनै गएको हो नि त।
भोट गएको, कमाउनै गएको।
त्यो भएर पहिले त आवश्यक जानुपर्ने आवश्यकता थियो।
अझ पृथ्वीनारायण शाहको पालामा पनि त तपाईँको लड्नको लागि चाहिँ पन्जाबको सेनामा लड्नको लागि गएका छन् होइन?
हो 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 हो
के अरे
हिमाचलसँग लडाइँ छ नि, काँगडासम्म पुगेकै हो नि।
हो
काङ्ग्रेसमा हो र तपाईँको पन्जाबकै सेनामा गएर पनि लडेका छ नि, लडेका छन् होइन?
लडेका छन्। भनेपछि त्यतिखेर त हाम्रो आफ्नो आवश्यकता, सीमित आवश्यकता थियो। ती सीमित आवश्यकता पुरा गर्न एक ठाउँमा बसेर हुँदैन थियो भने अब अहिलेको जमानामा त ग्लोबलाइजेसनको जमाना छ होइन। अब अहिले त तपाईँको एक देशबाट अर्को देशमा नगइकन होइन, त्यो त सम्भवै छैन। अब त्यसरी हेर्नु पनि हुँदैन। अबको यो चाहिँ तपाईँको 21औँ शताब्दीलाई कहाँको मान्छे कहाँ पुगिरहेको हुन्छ, कहाँको कहाँ पुगिरहेको हुन्छ होइन।
भक्ति थापा देउथलमा गएर पछि गढवालमा चाहिँ त्यो त्यही पन्जाबकै सेनामा गएर लड्दाखेरि चाहिँ उनी शहादत प्राप्त गरेका हुन् होइन।
साधक भएको
अब नेपालको वार सके पछाडि त्यो किन भन्दाखेरि त त्यही के भन्छ रोजगारीकै लागि त हो।
हो। रोजगार, अनि त्यसै रोजगारी त हो नि।
त्यो एक त फ्रस्ट्रेसन पनि थियो देशको उसले होइन, तर अर्को हिसाबले लड्न पनि उहाँहरू गए।
हो हो हो।
त्यो बेलादेखिकै रहेछ नि त प्रचलन। आज हामी जसरी उ गरिरहेको छौँ होइन, त्यो सबै कुरालाई हुइम गर्नुपर्ने चाहिँ छैन, तर काहीँ काहीँ चाहिँ एकदमै रिस्की ठाउँमा पनि हाम्रो के भन्छ नेपालीहरू पुगेका छन्।
तर
त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीव ज्यान तलमाथि हुनु चाहिँ त्यो चाहिँ गम्भीर कुरा हो क्या।
तर के चाहिँ हो भन्दाखेरि यहाँ केही रोजगारी नदेखेर, यहाँ कुनै ठाउँ नै नदेखेर, अवसरै नदेखेर बाँच्नकै लागि होइन रुँदै रुँदै विदेश जानु चाहिँ के हो, विडम्बना हो के। रहरले जानुहुन्छ, चाहनाले जानुहुन्छ, भविष्य उज्जवल देखेर जानुहुन्छ, यहाँभन्दा राम्रो गर्छु भनेर जानुहुन्छ भने चाहिँ ठिकै छ। तर होइन रुँदै रुँदै के एयरपोर्टमा देख्नुहोस् न, एउटा चाहिँ तपाईँको कति 75 वर्षको बुवा पनि त्यहाँ गएको मैले फोटो देखाएको थिएँ है।
हेर्नुभयो है,
हो, त्यो भनेको चाहिँ के हो, त्यो चाहिँ विडम्बना हो, त्यो चाहिँ समस्या हो है।
विडम्बना हो नि। जस्तो अब तपाईँले हिजो हेर्नु भएन त्यो एउटा फोटो, तपाईँको आमालाई लिन आउँछु भनेर त्यो भारतको न्यु दिल्लीमा चाहिँ 6 करोडको घरमा बस्ने आमालाई लिन आउँछु भनेर भन्दा भन्दा छोरो चाहिँ अमेरिका बसेको।
ए
जब छोरो आमालाई लिन आयो अरे कति 10 वर्ष कति पछाडि आमाको सडेको लास मात्रै भेटियो कि घरमा।
ए त्यो त्यो त कति सही हो थाहा छैन होइन।
कोही कसैले त्यो के भन्छ थाहा पनि पाएन के पनि। तर मलाई पनि थाहा छ नि, तर सामाजिक सञ्जालमा सबैले हालिरहेछन् होइन, सबैले हालिरहेछन्।
तर त्यो नेपालकै हो, ए उसको न्यु दिल्लीको।
अब कतिको होइन, न्यु दिल्लीको।
त्यस्तो हुन पनि सक्छ, हुन पनि सक्छ होइन।
त्यसो यस्तै रहेछ। अब यो विषयमा अझ पछि हामी धेरै कुरा गरौँ।
कुरा गर्दै जाउँला।
तपाईँको फोन बजेको बजै छ, तपाईँको अपोइन्टमेन्ट छ
बजा बजा छ, हाम्रो डाक्टर साहबले पनि फोन गरिराख्नु भएको छ, दिनेश डाक्टर साहबले होइन।
हो र? ए कि जाने त जाउँ त।
अब यस्तै होइन, फोटो गर्ला, उहाँ साथी चाहियो उहाँलाई, म त भ्याउँदिनँ, तपाईँलाई म पुर्याइदिन्छु नि। अब यस्तै छ, फेरि नयाँ केही पनि आएन राजनीतिमा।
धेरै
टिकटक खोल्ने सम्भावना छ भन्ने कुरा चाहिँ हाम्रो प्रवक्ताले भन्दै हुन्थ्यो सरकारको।
टिकटक त नखोले भन्थ्यो सर।
अनि अर्कोले पनि माननीयज्यूहरूले चिन्ता व्यक्त गर्नुहुन्थ्यो, सोसियल मिडियाको दुरुपयोगले अपराध बढ्यो, त्यसलाई चाहिँ जनचेतना फैलाउने पनि बजेट छैन भन्दै हुनुहुन्थ्यो। अब गिरिबन्धुमाको कुरा तपाईँले सुनिहाल्नुभयो, त्यो प्राइभेट सम्पत्ति हो भन्ने कुरा गरिराख्नु भएको छ होइन। यस्तै यस्तै कुराहरू छन्।
गिरिबन्धुलाई भोलि पर्सितिर हिर्काउँला फेरि एकचोटि होइन। आजलाई पुग्यो सर, तपाईँको एकदमै बिजी होइन त।
अनि अब अरू के छ त? अब हाम्रो यतातिर उसको उपेन्द्रको ऊ भइरहेको छ क्यारे, त्यहाँ कोही पनि गइदिएनछन् बिचरा ठुला नेताहरू। ए उसकोमा हाम्रो के अरे
बाबुराम भट्टराईकोमा
हाम्रो बाबुरामकोमा बाबुराम गए, रवि दाई गए,
ए गए त, ऊ रवि दाई गए त, अनि ऊ पनि सिके दाई पनि गए नि।
सिके गए, प्रचण्ड गएनन्, ओलीबा गएनन्, अनि यता शेरबहादुर गएनन् होइन। ओह्रालो लागेको हरिणलाई जसले पनि के गर्छ लपेट्छ के भन्ने जस्तै। अनि उहाँले राम्रै कुरा गर्नुभयो हिजो, तपाईँले ल बालेन तपाईँले 80 सिट ल्याए पनि के रसाल प्रसाद लाउनुहुन्छ र भन्दै भन्दै थिए।
कसलाई?
उसले के अरे भट्टराईले
ए
80 सिटै ल्याए पनि नेपालमा केही हुनेवाला छैन, ल तपाईँले अर्कोचोटि 80 नै सिट ल्याउनु होला, तर पनि गाह्रो छ भन्ने यस्ता यस्तै कुराहरू आएका थिए। खैर अब नयाँ नौलो कुरा केही आएन, माछा पक्रिएन, अब चाहिँ बर्खा लाग्यो, अब बर्खामा माछा आउँदैन, धेरै चाहिँ जन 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 के मान्छेहरू चाहिँ हताहत हुने कुरा, जोखिममा पर्ने कुराहरू आइरहेको छ होइन। त्यो भएर अब माछा पक्र्ने भन्दा पनि त्यो बाढी पहिरोबाट कसरी सुरक्षित गराउने र कसरी चाँडो रेस्क्यु गराउने भन्ने कुरामा चाहिँ हाम्रा गृहमन्त्री लागे हुन्थ्यो, माछाको पछि नलाग्नु होला होइन।
हजुर, सुरक्षित रहने होइन। बाढी आएपछि त माछा त्यतिकै बगाएर ल्याइहाल्छ sir. Thank you very much.
हस्, धन्यवाद।
हस्।